लक्ष्मी लघुवित्त वित्तीय संस्था लिमिटेडले कनिष्ठ सहायक परीक्षार्थीको लागि केही सङ्ख्यामा 2083 साल जेठ 12 गते जब भ्याकेन्सी प्रकाशित गरेका छन्। साथीहरू, सम्पूर्ण मेरो नमस्कार, तपाईहरूलाई पुनः स्वागत छ केटिपी टेक्नोलोजीमा। र सधैँ जस्तै आज म पुनः तपाईहरू समक्ष विज्ञापनको छोटो र मिठो प्रस्तुति लिएर उपस्थित भइसकेको छु। र आजको प्रस्तुति चाहिँ लक्ष्मी लघुवित्त वित्तीय संस्था लिमिटेडका रहेका छन्। यदि तपाईहरूले अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला, किनभने यो च्यानलको माध्यमबाट तपाईले नेपाल अधिराजभित्र प्रकाशित हुने कुनै पनि तहको कुनै पनि क्षेत्रको विज्ञापन यहाँ सजिलै र समयमै प्राप्त गर्न सक्नुहुन्छ। र आज चाहिँ विज्ञापनको प्रस्तुति चाहिँ लक्ष्मी लघुवित्त वित्तीय संस्था लिमिटेडका रहेका छन्। लक्ष्मी लघुवित्त वित्तीय संस्था लिमिटेड नेपाल राष्ट्र ब्याङ्कको घभरको इजाजत प्राप्त संस्था हो र यसले चाहिँ हालसम्म 7वटा प्रदेशमा 90वटा शाखा सञ्चालनहरू गर्दै आफ्नो लघुवित्त सेवा प्रदान गर्दै आइरहेका छन्। यसले आफ्नो सेवा चाहिँ ग्रामीण, पहाडी तथा हिमाली क्षेत्रका समुदायमा लघु कर्जा, बचत, लघु बिमा, विप्रेषण तथा मोबाइल ब्याङ्किङ सेवा जस्ता विभिन्न सेवाहरू विस्तार गरी आर्थिक तथा सामाजिक रूपान्तरणमा योगदान पुर्याउँदै उद्देश्य संस्थाका रहेका छन्। यदि तपाईहरू पनि ऊर्जाशील, जिम्मेवार, परिणाममुखी र ग्रामीण समुदाय नजिक भएर आफ्नो भविष्य निर्माण र संस्थाको उद्देश्य प्राप्तिको सहकार्य गर्दै काम गर्न यदि इच्छुक हुनुहुन्छ भने विज्ञापन प्रकाशित भएको 15 दिनभित्रमा तपाईले चाहिँ यो विज्ञापन दरखास्त फारम भर्नुपर्ने हुन्छ। र हेर्न सक्नुहुन्छ विज्ञापन नम्बर 2082-83 चाहिँ 4 खुला प्रतिस्पर्धा अन्तर्गत चाहिँ यो विज्ञापन खुलाएका हुन् र पद चाहिँ कनिष्ठ सहायक परीक्षार्थी रहेका छन् र यसमा चाहिँ माग सङ्ख्या चाहिँ केही सङ्ख्यामा माग गरेका छन्। यदि तपाईले +2 यदि पास गर्नुभएको छ भने यो विज्ञापन मजाले भर्न पाउनुहुन्छ र यसको लागि तपाईसँग हुनुपर्ने कम्प्युटर सम्बन्धी सामान्य ज्ञान चाहिँ हुनुपर्दछ। र त्यसै गरी यसमा यदि काम गर्न एकदमै इच्छुक हुनुहुन्छ भने तपाईसँग चाहिँ मोटरसाइकल, स्कुटर चाहिँ अनिवार्य हुनुपर्नेछन्, किनभने यसमा साधन नभइकन हजुरलाई चाहिँ काम गर्न निकै नै अप्ठ्यारो देखिन्छ यहाँ। त्यसै गरी तपाईसँग सवारी साधनको सँगसँगै चालक अनुमति प्राप्त भन्नाले तपाईसँग लाइसेन्स पनि एकदमै अनिवार्य हुनुपर्छ। तर हाल नरहे पनि खासै फरक पर्दैन होला, तर तपाईसँग चाहिँ दुई पाङ्ग्रे चालक भन्नाले मोटरसाइकल चाहिँ स्कुटर चाहिँ अनिवार्य हुनुपर्दछ है त। र यदि तपाईँ स्थानीय संस्थाको कार्यक्षेत्रका बासिन्दा अन्तर्गत पर्नुहुन्छ भने तपाईँले चाहिँ प्राथमिकता र गहिरायता दिनेछ भन्ने कुरा चाहिँ यो विज्ञापन मार्फत हामीलाई जानकारी गराएका छन्। र उमेरको हकमा यहाँ हेर्न सक्नुहुन्छ, यदि तपाईँको उमेर 18 वर्ष पुरा भई 23 वर्ष 30 वर्ष नाघेको छैन भने तपाईँले चाहिँ कनिष्ठ सहायक परीक्षार्थीको लागि चाहिँ एकदमै उपयुक्त हुनुहुन्छ र यसमा चाहिँ विज्ञापन दरखास्त फारम भर्न सक्नुहुन्छ। र यदि तपाईँ महिला हुनुहुन्छ भने तपाईँले 35 वर्षमा चाहिँ यो विज्ञापन दरखास्त फारम भर्न सक्नुहुन्छ है त। र यसमा विज्ञापन भर्दाखेरि तपाईँले चाहिँ लिखित परीक्षा, फिल्ड अवधारणा र अन्तर्वार्ता जस्ता विभिन्न यो तीनवटा चरणको चाहिँ प्रतिस्पर्धा उत्तीर्ण गरी तपाईँले चाहिँ यसमा छनौट सूची अन्तर्गत चाहिँ पढ्न सक्नुहुन्छ र नियुक्ति प्राप्त गर्न सक्नुहुन्छ है त। यसमा चाहिँ परीक्षाको किसिममा हेर्न सक्नुहुन्छ, लिखित परीक्षा, फिल्ड अवधारणा र अन्तर्वार्ता रहेका छन् है त। तपाईँले आफ्नो यहाँ उल्लेखित पदमा चाहिँ दरखास्त फारम भरिसके पश्चात तपाईँको चाहिँ छोटो सूची चाहिँ गरिन्छ संस्थाले र छोटो सूची अन्तर्गत यदि तपाईँ यो अन्तर्गत यदि तपाईँ उत्तीर्ण हुन सक्नुभयो भने मात्र तपाईँले चाहिँ लिखित परीक्षामा तपाईँले चाहिँ सहभागी गरिनेछ। त्यसै गरी अवधारणाको कुराहरू आयो, अवधारणा छ, लिखित, मौखिक, अन्तर्वार्ता है त। सर्वप्रथम पहिलो प्राथमिकमा तपाईँले चाहिँ छोटो सूची अन्तर्गत तपाईँको चाहिँ नाम आउनु पर्यो। तपाईँले जुन डकुमेन्टहरू पठाउनुहुन्छ त्यसको चाहिँ आधारमा तपाईँले चाहिँ सेलेक्सन गरिनेछ है त। र त्यसको आधारमा सेलेक्सन गरिसके पश्चात यहाँ के भनेका छन् भने छनौट सूचीमा परेका उम्मेदवारले लिखित परीक्षामा सहभागी हुनुपर्नेछ है त। यदि तपाईँले आफ्नो डकुमेन्टहरू राम्रो छ, यदि तपाईँको डकुमेन्टहरूको विश्लेषण गर्दाखेरि तपाईँ यसको लागि उपयुक्त हुनुहुन्छ भने मात्र तपाईँले चाहिँ अवधारणाको लागि र लिखित जस्ता परीक्षाको लागि तपाईँले चाहिँ यो यसमा चाहिँ समावेश गरिनेछ भन्ने कुरा हामीलाई चाहिँ यहाँ जानकारी गराएका छन् है त। र अर्को कुरा यहाँ के भनेका छन् भने तपाईँलाई लिखित परीक्षामा उत्तीर्ण भएका उम्मेदवारहरूलाई एक हप्ताको लागि संस्थाका विभिन्न शाखा कार्यालयहरूमा फिल्ड अवधारणाको लागि पठाइनेछ है त। सर्वप्रथम तपाईँले छोटो सूचीमा तपाईँको नाम निस्किनु पर्यो र छोटो सूचीमा नाम निस्किसके पश्चात यहाँ चाहिँ लिखित इक्जाम हुन्छ है त। र लिखित इक्जाममा पनि यदि तपाईँ चाहिँ सफलता हासिल गर्न सक्नुभयो भने मात्र तपाईँले चाहिँ एक हप्ताको लागि चाहिँ लक्ष्मी लघुवित्त वित्तीय संस्था लिमिटेडले आफ्नो शाखा कार्यालयहरूमा तपाईँलाई चाहिँ एक हप्ताको लागि चाहिँ फिल्ड अवधारणा गराइनेछ है त। र फिल्ड अवधारणा पनि यदि सफलतापूर्वक तपाईँले चाहिँ सम्पन्न गर्न सक्नुभयो भने मात्र तपाईँले चाहिँ अवधारणाको लागि चाहिँ काठमाडौँ बोलाइनेछ भन्ने कुरा हामीले चाहिँ यहाँ जानकारी गराइएका छन् है त।
र अन्तर्वार्तामा तपाईले अवधारणा पनि गरिसक्नुभयो, लिखितमा पनि उत्तीर्ण भइसक्नु भएको छ र अन्तिम चरण अन्तर्वार्ता परीक्षामा उत्तीर्ण भएका उम्मेदवारहरूले चाहिँ सुरुमा 6 महिना तपाईले चाहिँ कर्मचारी अथवा ट्रेनिङको आधारमा है त 6 महिनाको तालिम तपाईले चाहिँ गर्नुपर्ने हुन्छ है त। संस्थाले तोकिएको क्षेत्रमा, तोकिएको कार्यक्षेत्रमा, शाखाहरूमा, शाखा कार्यालयहरूमा गएर तपाईले चाहिँ 6 महिना तपाईले काम गर्न सक्नु पर्नुपर्छ हैन। र तालिम अवधिमा कार्य सम्पादन यदि तपाईको सन्तोषजनक भएमा मात्र तपाईलाई चाहिँ नियुक्ति, अस्थायी नियुक्ति चाहिँ प्रदान गरिनेछ र अगाडिका प्रक्रियाहरू अगाडि बढाउनुहुन्छ भन्ने कुरा हामीलाई चाहिँ यो निवेदन अनुसार जानकारी गराइएका छन् है त। उम्मेदवारहरूलाई सम्भावित उम्मेदवारको रोस्टर सूचीमा राखियो। यदि तपाईलाई विज्ञापन भर्नु भएको छ र यदि तपाईलाई वैकल्पिकमा यदि राखिएको छ भने आवश्यकता अनुसार तपाईलाई चाहिँ संस्थाले सम्पर्क गरिनेछ। तपाईले चाहिँ आत्तिनु पर्दैन, यसमा चाहिँ हतार गर्नु हुँदैन। संस्थाले आवश्यकता अनुसार तपाईलाई चाहिँ पछि चाहिँ तपाईलाई सम्पर्क गर्नुहुन्छ भन्ने कुरा हामीलाई चाहिँ यहाँ जानकारी गराएका छन् है त। र 6 महिनाको तालिम अवधिमा कार्य सम्पादन सन्तोषजनक नभएमा संस्थाको कर्मचारी सेवा विनियमावली अनुसार रहनेछ भन्नाले यदि 6 महिना पश्चात तपाईको यदि कार्य सम्पादन सन्तोषजनक भइएन भने संस्थाले राख्ने नराख्ने, अस्थायी प्रदान गर्ने नगर्ने जस्ता कुराहरू संस्थामा निहित रहेका छन्। यो कुराहरू तपाईले चाहिँ पछि थाहा पाउनुहुन्छ है त। यहाँ के भनेका छन् भने छनौट सूचीमा परेका आवेदकहरूले परीक्षा सञ्चालन हुने मिति, समय, स्थान र परीक्षाको पाठ्यक्रम सम्बन्धी सूचनाको जानकारी तपाईले चाहिँ यहाँ उल्लेखित वेबसाइट https://lakshmilaghuvitta.com.np मार्फत तपाईले चाहिँ यहाँबाट संस्थाले प्रकाशन गरिसके पश्चात तपाईले यहाँबाट चाहिँ जानकारी पाउन सक्नुहुन्छ है त। र काम गर्नुपर्ने स्थान भन्दाखेरि यहाँ चाहिँ 7 नम्बर प्रदेशका अन्तर्गतका शाखा कार्यालयहरू, लक्ष्मी लघु वित्त संस्थाका 7 नम्बर प्रदेशमा जति पनि शाखा कार्यालयहरू चाहिँ छ त्यहाँ जुनसुकै पनि ठाउँमा जुनसुकै पनि कार्यक्षेत्रमा तपाईलाई चाहिँ खटाइन सक्नेछ भन्ने कुरा चाहिँ यहाँ उल्लेख गरिएका छन् है। त्यसै गरी गर्नुपर्ने कामहरू है त नेपालको ग्रामीण, पहाडी तथा हिमाली भेगमा रही लघु वित्त सम्बन्धी काजहरू गर्नुपर्ने हुन्छ। र ब्याङ्कमा तपाईले लघु वित्त क्षेत्रमा तपाईले चाहिँ बचत सङ्कलन गर्ने, ऋण लगानी गर्ने, कर्जा असुली गर्ने, समूह गठन गर्ने जस्ता विभिन्न कार्यक्रमहरू चाहिँ लघु वित्त क्षेत्रमा हुन्छ। यो कामहरूको तपाईले यस्ता गतिविधिहरू तपाईले चाहिँ यसमा चाहिँ गर्नुपर्ने हुन्छ है त। तलब भत्ता तथा अन्य सेवा सुविधाहरू संस्थाको नियम अनुसार हुनेछ। र यो विज्ञापन भर्दाखेरि तपाईको परीक्षा दस्तुर चाहिँ रु 500 रुपियाँ नेपाली लाग्नेछ है त। र यो ब्याङ्कको यो दस्तुर चाहिँ कहाँ बुझाउने भन्दाखेरि ब्याङ्कको नाम चाहिँ Lakshmi Sunrise Bank Limited, Hathisar branch Kathmandu रहेका छन्। ब्याङ्कको खाताको नाम हेर्न सक्नुहुन्छ, लक्ष्मी लघुवित्त वित्तीय संस्था लिमिटेड रहेका छन्। र ब्याङ्कको खाता नम्बर चाहिँ 00521012587 रहेका छन्। र आवेदकको नाम ब्याङ्क जम्मा भोचरमा आवेदकको नाम उल्लेख गर्नुपर्ने हुन्छ है त। जतिखेर तपाईले चाहिँ ब्याङ्क भोचर दस्तुर बुझाउनुहुन्छ त्यतिखेर तपाईले चाहिँ आवेदक भन्नाले यदि तपाई यो विज्ञापन दिइराख्नु भएको छ भने तपाई आवेदक हुनुहुन्छ, त्यहाँ तपाईले आफ्नो नाम चाहिँ उल्लेख गर्नुपर्ने हुन्छ है त। दरखास्त फारम बुझाउने अन्तिम मिति चाहिँ 2083 साल 2 महिना 27 गते कार्यालय समयभित्र भन्नाले 5 बजेभित्रमा तपाईले चाहिँ विज्ञापन भरिसक्नुपर्छ है त। र यदि तपाईले कार्यालय समयभित्र यो विज्ञापन भर्न सक्नु भएन भने तपाईको चाहिँ रद्द गर्ने अधिकार, सम्पूर्ण अधिकार संस्थामा निहित रहेका छन् भन्ने कुरा पनि हामीले चाहिँ जान्नुपर्ने एकदम आवश्यक देखिन्छ। विज्ञापन प्रकाशित चाहिँ 2 महिना 12 गते र 12 गते चाहिँ प्रकाशित भएको हो र 2 महिना 27 गतेसम्म तपाईले कार्यालय समयभित्र तपाईले दरखास्त फारम भर्नुपर्ने हुन्छ है त। र दरखास्त फारम तपाईले चाहिँ संस्थाको यहाँ वेबसाइट उल्लेख गरेका छन्, यसमा चाहिँ केरियरबाट तपाईले अनलाइन दरखास्त फारम भर्न सक्नुहुन्छ। र अनलाइन दरखास्त फारम भर्दाखेरि तपाईले अब केही समस्याको खण्डमा तपाईले चाहिँ जानकारी गर्न सक्नुहुन्छ है त। दरखास्त साथ संकलन गर्ने कागजात जस्तो कि नागरिकता, एसएलसी सी अथवा प्लस 2 को गरेको प्रमाणपत्र र परीक्षा दस्तुर बापत रु 500 रुपियाँ गराएको जुन भोचर हुन्छ तपाईले त्यसमा समावेश गरी चाहिँ पठाउनु पर्ने हुन्छ है त। साथीहरू, यदि तपाईहरू पनि यो विज्ञापन भर्न एकदमै इच्छुक हुनुहुन्छ भने ढिलो नगरिकन समयभित्र चाहिँ 2082 साल जेठ 27 गतेसम्म कार्यालय समयभित्र चाहिँ यो विज्ञापन दरखास्त फारम भर्नुहोला है त। र यो विज्ञापन भर्दाखेरि केही समस्याको खण्डमा तपाईले कमेन्ट बक्समा प्रतिक्रिया राख्नुहोस्, हामी तपाईलाई चाहिँ सक्दो सहयोग गर्नेछौँ। र यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला है त। र यसलाई सेयर, कमेन्ट र लाइक चाहिँ गर्न नबिर्सनुहोला है साथीहरू। हवस् त, धन्यवाद।